यस कार्यक्रमलाई सुरु गर्न म पहिलो चरणमा स्वागत मन्तव्यका लागि यसै संस्थाकी उपाध्यक्ष राधिका तिवारीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आज हुन गइरहेको यस सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्थाका सभाध्यक्ष इन्दिरा वाग्लेज्यू, प्रमुख अतिथि पद्मा श्रेष्ठज्यू, विशिष्ट अतिथि हरिप्रसाद नेउपानेज्यू, पार्वता तिवारीज्यू, विशेष अतिथि प्रमुख प्रशासकीय अधिकृत वडा नम्बर 1 देखि 5 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, आर्थिक विकास शाखा, पशु सेवा शाखा, कृषि सेवा शाखा, सेवा नेपाल सामाजिक जिल्ला सामाजिक सङ्घ, सहकारी सञ्जाल र सम्पूर्ण शेयर सदस्यहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यस सहकारी संस्थाको तर्फबाट स्वागतम स्वागतम गर्दै आज यस सहकारी संस्थालाई यस अवस्थासम्म ल्याइ पुर्याउनु हुने आफ्नो तह र तर्फबाट योगदान पुर्याउनु हुने सङ्घ संस्था लगायत सम्पूर्ण सल्लाहकार समिति, सञ्चालक समिति, लेखा समिति, कर्मचारी सबैलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। जय सहकारी, जय सहकारी।
धन्यवाद यसै संस्थाकी उपाध्यक्षज्यू। अब हामी राष्ट्रिय गानतर्फ जाँदैछौँ। राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि सबैजनालाई यथास्थानमा उठिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रो यसै संस्थाका दिवंगत सेयर सदस्यहरूको सम्झनामा 1 मिनट मौन धारण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। 14औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू सहभागी भई पानसमा बत्ती बालेर 14औं साधारण सभा भएको हुँदा 14वटा पालामा बत्ती बाली सरस्वतीको छाया तस्बिरमा फुलमाला लगाई सहकारीका पिता डान वेस्ट छाया तस्बिरमा फुलमाला लगाइदिन कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम सहकारी मन्त्रीज्यूबाट हाम्रो यस सहकारी संस्थाको आज कार्यक्रम उद्घाटन हुँदैछ। ताली बजाइदिइरहनु होला, ताली सबैजनाले ताली बजाइदिइरहनु होला। हाम्रो 14औं वार्षिक साधारण सभा भएको हुँदा हामीले 14वटा पालामा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिरहेका छौँ। 14वटा कलश, 14वटा पालामा बत्ती बालेर हाम्रो उद्घाटन कार्यक्रम भइरहेको छ। सबैले ताली बजाइदिइरहनु होला, कन्जुस नगरिदिनु होला है तालीमा। आज हामी अत्यन्त खुसी छौँ। आज सहकारी मन्त्री ल्याएर हामीले यो कार्यक्रम उद्घाटन गर्न पाउँदा सौभाग्य ठानेका छौँ। सहकारी स्थापना कालदेखि हाम्रो यो देवचुली नगरपालिकाको सिङ्गो एउटा आमाको रूपमा चिनिहुने पार्वता तिवारी उपप्रमुखज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सहकारी स्थापना कालदेखि हामीलाई आजसम्म यो 14 वर्षमा प्रवेश गर्दासम्म पनि उहाँको योगदान ठुलो रहेको छ। उहाँको गुणलाई हामीले कहिल्यै पनि बिर्सन सकिने छैन। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो प्रमुख अतिथिज्यूलाई ब्यानर पढेर पनि कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड, देवचुली नगरपालिका वडा नम्बर 3, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, गण्डकी प्रदेश। यसको स्थापना 2067 र 14औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशनको खुल्ला सत्रको समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो उद्घाटनको कार्यक्रम सकिसकेको छ। यसै संस्थाको सल्लाहकार तिलप्रसाद पाठकज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
यो सहकारी साँच्चै भन्नुपर्दा अगाडि फोटो छ, एउटा टुरा टुरीहरूलाई खाना लाउनको व्यवस्था गर्नको लागि कोरेली बाछीबाट त्यसलाई पालेर अनि त्यो बाछीबाट त्यो ब्याएर त्यसको दुध दुहेर त्यसलाई बेचेर अनि त्यो उत्पादनबाट चाहिँ परिवार पाल्ने गरी बनेको सहकारी संस्था आज तपाईँको करोडौँ एउटा उसमा एउटा प्रोजेक्टको रूपमा यो सहकारी संस्था हामीले अहिले चाहिँ तपाईँको आफ्नो एउटा हाताभित्र पाइरहेका छौँ। मलाई लाग्छ तत्कालीन अवस्थामा हामीले बाहिरबाट ऋण लिएर आएर अथवा तपाईँको हेफर इन्टरनेसनल एउटा भन्ने नामक संस्थाबाट यो सञ्चालन भएर आज हामी यो प्रोजेक्टको रूपमा आउँदा स्वाभाविक रूपमा यहाँका सेवाग्राहीहरू लाभान्वित भएर आज यो सेवा पाउँदा मलाई लाग्छ हृदय खुसी हुने कुरा त कुनै नौलो छैन। आज तपाईँको यहाँ दुध डेरीहरू बनेको छ। यहाँ त करिब 1500-1600 लिटर दुधहरू बिक्री भइरहन्छ। त्यति लाभ कृषकहरू अब यहाँ दुध ल्याउने कुरामा अझै चाहिँ बेला बखतमा विविध चाहिँ एउटा भौतिक साधन स्रोतको बावजुद यहाँ धेरै कुराहरूको अभाव खड्किएको भन्ने कुराहरू हामीले चाहिँ पाएका छौँ। त्यही सन्दर्भमा यहाँ केही जग्गाहरू किनेर, थोरै जग्गा किनेर, त्यो पनि ऋणमा जग्गा किनेर यतिको भवन बनाएर यतिको एउटा चाहिँ अहिले भौतिक संरचना बन्दै गर्दा यहाँका कतिपय चाहिँ भाँडाकुँडाहरू पनि हराउने, बिचमा आएर केही रातमा पनि टुट्ने, हराउने आदि इत्यादि भएका कुराले यहाँ अहिले चाहिँ समितिहरूलाई सबभन्दा मन्त्रीज्यूसित एजेन्डामा पनि छ सायद त्यो, मलाई लाग्छ त्यो यो कम्पाउन्ड हातालाई यो कम्पाउन्ड गर्ने, त्यस्तै गरेर चारजना मान्छे भित्र बसेर कोठामा छलफल गर्न नसकिने अवस्था रहेछ। र यो भइरहेको भवनबाट माथि एउटा सभा हल बनाउन पाए ठिक हुन्थ्यो भन्ने कुरा यो समितिले चाहिँ एउटा एजेन्डामा राखेको छ, यो प्रपोजलमा राखेको छ। मलाई लाग्छ त्यसलाई प्राविधिकबाट इन्जिनियरबाट त्यसलाई लही समेत गराएर एउटा तयारी उहाँको हात हालिदिनलाई तयारी बनाएको अवस्था छ। मन्त्रीज्यूले पक्कै पनि यो हललाई चाहिँ तपाईँको यो जुन सभा हल, यो कम्पाउन्ड अहिले हामीले देखिरहेछौँ। अब यता तलतिर अर्काको बारी छ, माथितिर अर्कैको बारी छ, सानो उसमा यसलाई कम्पाउन्ड गर्न गइयो भने पक्कै पनि यहाँका यी चाहिँ दुधबाट चाहिँ हुने चाहिँ भाँडाकुँडाहरू यी सुरक्षित हुन्थे भन्ने कुराहरू यो समितिले राखेको हुनाले यस सन्दर्भमा यहाँको मन्त्रीज्यूको निकै गम्भीरतापूर्वक चाहिँ यो ध्यान जानेछ भन्ने कुरा मैले अनुरोध गर्दै चौथो अधिवेशन र 14औं साधारण सभा सभ्य र भव्य रूपमा सफल हुने कुरामा दुई मत छैन। यसलाई सक्षम सबल नेतृत्व चयन गरेर यसलाई सकेसम्म आजै यसलाई चाहिँ त्यो समिति पनि चयन गरेर यसलाई फुलको माला लाएर एकदम यो एउटा हर्ष उल्लास साथका साथ अघि बढ्ने कुरामा यहाँहरू सफल हुनुहुनेछ भन्ने शुभकामना सहित बिदा हुन्छु। हस्त, जय सहकारी।
धन्यवाद हाम्रो संस्थापक सल्लाहकार तिलप्रसाद पाठकज्यूलाई। उहाँले संस्थामा भएका गतिविधिहरूको बारेमा सबै प्रष्ट पारेर जानुभएको छ। अब प्रमुख अतिथिको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यो कार्यक्रमलाई अझ विशेष बनाउनको लागि सम्माननीय प्रमुख अतिथि मन्त्री कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय माननीय श्री पद्मजीसी श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मलाई थाहा छ यहाँहरूले प्रतिवेदन दिनुभएको छ। यो प्रतिवेदनमा भए गरेका कार्यहरूको लागि यहाँहरूलाई जति पनि आज 14 वर्षसम्म स्थापना कालदेखि 14 वर्षसम्म यहाँहरूले अत्यन्तै एउटा हेफर इन्टरनेसनल नेपाल, हिमावन्ती नेपाल र साबिक दिव्यभरी गाविसको सहयोगमा गरिएको एउटा गाई भैँसी र बाख्रा पालनबाट सुरु गरिएको यो संस्था आज 14 वर्षमा आइपुगेको छ। त्यसैले जब त्यति बेला त्यसको नेतृत्व यसै पालिकाका उपप्रमुख तिवारीले गर्नुहुन्थ्यो। उहाँको योगदानले गर्दा, उहाँले गरेको सहयोगले गर्दा यहाँहरूलाई ऊर्जा प्राप्त भयो। हामीले गर्न सक्दा रहेछौँ, महिलाहरू एकजुट भयो भने हामीले उद्यममा लाग्न सक्दा रहेछौँ। हामीहरू सबैजना महिलाहरू सामाजिक रूपान्तरसँगै आर्थिक सशक्तकरण गर्न सक्छौँ भन्ने उद्देश्यका साथ यहाँहरूले यो सहकारी स्थापना गर्नुभयो र आज 14 वर्षमा लागिरहनु भएको छ, प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई मैले बधाई भन्न चाहन्छु। यस्ता सहकारीहरू स्थापना गर्दा जति सजिलो हुन्छ, यसलाई हुर्काउँदै बढाउँदै जाने क्रममा असाध्यै कठिनाइहरू, असाध्यै अप्ठ्याराहरू आइपर्दछ। तर पनि यहाँका अभिभावकहरूले, यहाँका जति पनि सामाजिक व्यक्तित्वहरूले यो सहकारीलाई अगाडि लानुपर्छ भनेर धेरै साथ र सहयोग गरेको कारणले आज आफ्नै भूमि किनेर एउटा भवन बनाउनसम्म सफल हुनुभएको रहेछ। मलाई खुसी लागेको छ। धेरै वर्षहरू पार गरिरहेका सहकारीहरूले पनि यस्ता भूमि किनेर अनि भवनहरू निर्माण गर्न सकिरहेको अवस्था नहुँदा आज यहाँहरूले त्यो व्यवस्था गरिसक्नु भएकोमा यहाँ सफलताका साथ अगाडि बढेको भन्ने कुरा यसले प्रमाणित गरेको छ। म यहाँहरूसँग लामो कुरा गर्न चाहदिनँ। यहाँहरूलाई सहकारी के हो भन्ने कुरा यहाँहरूलाई सविस्तार थाहा छ। सहकारी भनेको सहकारी हो र एकको लागि सबै, सबैको लागि एक हो र छिरालिरहेका पुँजीहरूलाई एकै ठाउँमा एकीकृत गर्ने एउटा प्रतिभा र प्रवृत्तिलाई पनि एकीकृत गर्ने एउटा सहकारी संस्था हो र यसले एकताको भाव जागृत गर्छ, समाजमा समन्वयको भाव जागृत गर्छ, सभ्य समाज निर्माण गर्न यसले भूमिका खेल्छ भने यसले सामाजिक रूपान्तरका साथसाथै आर्थिक सशक्तिकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसकारणले यहाँहरूलाई यी कुराहरू सबै थाहा छ, किनभने यहाँहरू यो सहकारीमा लागेर धेरै कामहरू गरेर अगाडि बढिरहनु भएको छ। यो सहकारीको नामै उद्यमी भएको हुँदा यहाँहरू सबै दिदीबहिनीहरू पक्कै पनि एउटा एउटा उद्यममा जोडिनु भएको छ भन्ने मलाई विश्वास लागेको छ। जबसम्म हामी महिलाहरू जनसङ्ख्याको हिसाबले कुरा गर्दा 51% यो देशका महिलाहरू हामी हात बाँधेर घरभित्र रह्यौँ भने हामीले खोजेर सङ्कल्प गरेको जस्तो हामीले लिएको लक्ष्य, जुन समृद्ध नेपालको जुन लक्ष्य लिएका छौँ, जुन हामीले खुसी नेपालीको उद्देश्य लिएका छौँ, त्यो पुरा हुन सक्दैन। त्यसैले महिलाहरू यसरी नै उद्यममा जोडिँदै जाँदा, हामी यस्तै उत्पादनमा जोडिरहँदा, हामी आर्थिक सशक्तिकरण गरेर मजबुत हुँदै जाँदा हामीले लिएका लक्ष्यहरूलाई पुरा गर्न यो सहकारीको एउटा आधार स्तम्भ पनि हो। त्यसैले देशको अर्थनीतिले पनि निजी, सहकारी र सरकारी तीन अर्थनीति अनुसार अगाडि बढिरहेको छ। सहकारीको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। हिजोको दिनमा सहकारीलाई अत्यन्तै जनताको प्रिय एउटा सहकारी संस्थाको रूपमा लिएको थियो। हामी सबैजना छिरलिएका जति पनि पुँजीहरूलाई एकीकृत गर्दै हामी जति पनि बाहिर रहेका सबैजना दिदीबहिनीहरू या दाजुभाइहरू सहकारीमा आबद्ध हुँदै हामी एउटा उद्यममा लाग्नको लागि हामीले त्यो आफूसँग रहेको खर्च गरेर सञ्चित रकमलाई बचत गर्ने गरी एउटा सहकारीको स्थापना पनि हामी गरेका थियौँ र त्यही अनुसार आज हामी अगाडि बढिरहेका छौँ। तर आजभोलि यहाँहरूलाई कतै कतै सहकारीप्रति भएका विचलनहरूले कतै समस्या या सहकारी कस्तो छ भनेर यहाँहरूलाई कतै त्यस्तो शङ्का लाग्न सक्छ। त्यो सबै सहकारीहरू त्यस्ता छैनन्। हामीले खोलेका सहकारी नवलपुर जिल्लाको सहकारीहरू अधिकांश एक दुईवटा बाहेक धेरै सहकारीहरू राम्रो भएको कुरा तथ्यले देखाएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले सहकारीहरू चलाइरहँदा, जुनै पनि सङ्घ संस्थाहरू चलाइरहँदा त्यसका नीति नियम विधि र पद्धतिहरू छन्, ती अनुसार हामी अगाडि बढ्न सक्दा हाम्रा सहकारीहरू, हामीले चलाएका संस्थाहरू अत्यन्तै पारदर्शी ढङ्गबाट अगाडि बढिरहेको हुन्छ। मलाई विश्वास छ यो सहकारी महिलाहरूले चलाउनु भएको एउटा सहकारी महिलाहरू अत्यन्तै अनुशासित र विधि र प्रक्रियासँग हामी अगाडि बढिरहेका हुन्छौँ। हामी जानेनौँ भने हामी सोधेर काम गर्छौँ, हामीले अरूसँग सल्लाह र सुझाव लिएर अगाडि बढ्छौँ। त्यस कारणले हामीले अत्यन्तै राम्रोसँग हामी यो संस्थालाई चलेको छ भन्ने मलाई लागेको छ। र भर्खरै मलाई आदरणीय यहाँको अभिभावक तिलप्रसाद पाठकज्यूले यहाँका समस्याहरू साङ्केतिक रूपमा केही भन्नुभएको छ। मैले यहाँहरूलाई भन्न चाहन्छु, सहकारीमा लाग्नुभएका महिला दिदीबहिनीहरूका धेरै समस्याहरू छन्। यी उद्यमलाई अझै अगाडि बढाउनको लागि, हामी उत्पादनमा जोडिनको लागि हामी सहकारी संस्था मन्त्रालयबाट, हाम्रो कृषि मन्त्रालयबाट।
विशेष गरेर उद्यमी गरिरहँदा उत्पादनमा जोडिन जरुरी छ। यहाँ हुने उर्वरा भूमि, यहाँ रहेको यो देवचुलीमा रहेको यो उर्वरा भूमिमा खेतीजन्य कस्ता यहाँ कार्यक्रम हुन्छ, कस्ता खेतीहरू हुन्छ, त्यसलाई पहिचान गरेर हामी अब समूहगत ढङ्गबाट खेती किसानमा लाग्नेछौँ। यहाँका हामी तरकारीमा हामी अगाडि बढ्न सक्नेछौँ। यो ठाउँमा मौरी पालन पनि हुन्छ, त्यसमा अगाडि बढ्न सक्नेछौँ। त्यसै गरेर यहाँ खाद्य बालीहरू पनि हुने जमिन भएको हुँदाखेरि यहाँ हामीले त्यही अनुसार अगाडि बढ्न सक्छौँ। यहाँहरूले ठुलो विश्वासका साथ मलाई यहाँ बोलाउनु भएको छ। यहाँहरूले प्रपोजलहरू ल्याउनु हुनेछ, सक्दो सहयोग म गर्नेछु भनेर मैले अघि भर्खरै भनिसकेको छु। र यहाँहरूले जुन उद्देश्यका साथ यो सहकारी खोल्नुभयो, जुन एउटा भावनात्मक एकताका साथ दिदीबहिनीहरू लाग्नु भएको छ, कति पनि निराशा नभइकन आउँछ। हिँड्दै गर्दा अप्ठ्याराहरू, खाडलहरू, उकाला ओह्रालोहरू आउँछ, त्यसका चुनौतीहरूलाई परास्त गर्दै अवसरहरूलाई लिँदै यहाँहरूले लिएको उद्देश्य पुरा गर्न लाग्नुहुनेछ। यति धेरै दिदीबहिनीहरू लाग्दा यहाँको यो सहकारी अत्यन्तै राम्रोसँग फुल्नेछ, फल्नेछ, यो विश्वास गर्न चाहन्छु भन्दै आज कार्यक्रममा यहाँहरूले बोलाउनु भयो। म व्यस्त समयले गर्दा म यहाँहरूको बिचमा यहाँहरूको भावनाहरू बुझ्न, सुन्न र यहाँका प्रगतिहरू अझै यहाँहरूबाटै सुन्न पर्दथ्यो। समयको अभावले म यहाँहरूसँग रहन सकिनँ, त्यस कारणले यहाँहरूसँग सँगै बस्न नसकेको विषय जानकारी गराउँदै यो सहकारी सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै म यही जिल्लाको एउटा नागरिकको हिसाबले सधैँभरि यहाँहरूको साथमा दुःख सुखमा सधैँभरि छु भन्दै र मैले सक्ने सहयोग सहकारी क्षेत्रमा मात्र होइन अन्य क्षेत्रमा पनि मैले गर्नुपर्ने सहयोग यहाँहरूको लागि सधैँभरि गरिरहनेछु, यहाँहरूसँग सधैँभरि हातेमालो गरिरहनेछु भन्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
र संस्थाले एउटा निवेदन पनि दिएको छ। माननीय श्री पद्मा जीसी श्रेष्ठज्यू, मन्त्री कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, गण्डकी प्रदेश, विषय आर्थिक सहयोग सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा यस सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्थाले मिति 2077 4 महिना 1 गतेदेखि दुग्ध सङ्कलन तथा चिलिङ भ्याट सञ्चालन गर्दै आइरहेको छ र हाल देशको विषम परिस्थितिले दुध बिक्री गर्न असहज वातावरण सिर्जना भई दुध नालामा फाल्नुपर्ने अवस्था आएकोले दुधलाई विविधीकरण गर्नको लागि थप भवन निर्माण आवश्यक परेको हुँदा र विभिन्न कार्यक्रमहरू राख्दा हलको कारणले प्रभावित हुन परेको र कम्पाउन्ड नगर्दा विभिन्न सामानहरू हराउने तथा तोडफोड हुने जोखिम भएकोले संलग्न यसै अनुमानित लागत बजेट अनुसारको रकम विनियोजन गरी निर्माण कार्यमा आर्थिक सहयोग पुर्याउनु हुनेछ भन्ने आशा राख्दै विनम्र अनुरोध गरिन्छ। अध्यक्ष इन्दिरा वाग्ले। हाम्रो प्रमुख अतिथिज्यूलाई यस सहकारी संस्थाले मायाको चिनो प्रदान गर्दैछ। सबैजनाले ताली बजाइदिनु हुन पनि म अनुरोध गर्दछु है। मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ अध्यक्षज्यूले, सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। जिल्ला समन्वय समितिको उपाध्यक्षज्यूलाई पनि यस सहकारी संस्थाले सानो मायाको चिनो हस्तान्तरण गरेको छ। सबैले ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला है, सबैजनाले। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सामाजिक उद्यमी महिला सञ्जाल नेपालको संस्थापक अध्यक्ष पार्वती नेउपानेज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त म यस सामाजिक उद्यमी महिला सञ्जाल नेपाल को संस्थापक अध्यक्ष, म राष्ट्रिय सहकारी महासङ्घको सञ्चालकले पनि म यहाँहरूलाई एकदम सहकारी अभिवादन भन्न चाहन्छु। र आज सहकारी देशभरि चलिरहेका सहकारी छन्। हामीले त्यसमध्येमा पनि हाम्रा एउटा पहिचान सहितको सामाजिक उद्यमी महिला सहकारी संस्था भनेर स्थापना गरिरहेको अवस्था छ। त्यो आज हामी 66 सालदेखि सुरु भएर यहाँसम्म सहकारी दर्ता गर्दै आइसक्दा देशभरिमा 300वटा सहकारी हामीले लगभग स्थापना गरिसकेका छौँ। त्यही 300वटा सहकारीभित्र हामीले केन्द्र सङ्घ बनाउन सकिरहेका छैनौँ। जिल्ला सङ्घहरू जम्मा नवलपुरमा, चितवनमा र कोहलपुरमा गरेर जम्मा देशभरि 3टा जिल्ला सङ्घहरू छन्। र देशभरि यदि सहकारी छन्, यदि सहकारीकै मर्म अनुसार चलेका सहकारी हुँदा पनि केन्द्र सङ्घ बन्न नसकेको अवस्थामा मैले सेवा नेपालको अलिकति थोरै परिचय जोड्न थालेँ। र त्यो अवस्थामा हामी आफ्नो छाता सङ्घ बनाएर सङ्गठित भएर हाम्रा आवाजहरू बुलन्द गर्न र हाम्रो उत्पादनलाई बजारीकरण गर्न र हामीले ठाउँ ठाउँमा हाम्रा आउटलेटहरू जुन बिक्री केन्द्रहरू बनाउन पनि हामी सङ्गठित हुन जरुरी देखेर अब हामीले चाहिँ यसलाई एउटा केन्द्र सङ्घ बनाउने अप्ठ्यारो अवस्थामा सञ्जाल बनाएर काम गरौँ भनेर हामीले 6वटै प्रदेशमा अहिले सञ्जाल बनाइसकेका छौँ। 7औँ प्रदेशमा अब जान बाँकी छ र हामी अहिले गण्डकी प्रदेशमा पनि हाम्रो चाहिँ यो गण्डकी प्रदेश सञ्जाल छ, प्रदेश सञ्जाल पनि छ र सेवा नेपाल केन्द्रीय समितिको कोषाध्यक्ष यस संस्थाका अध्यक्ष हुनुहुन्छ। आजसम्म मैले सुनेको छु। अब यो वर्ष हाम्रो चाहिँ निर्वाचनको वर्ष पनि हो, अब सफल सक्षम नेतृत्व चयन हुनेछ र अब आउने समितिलाई अहिले मैले अग्रिम बधाई दिँदै अब पूर्व अहिलेसम्म गरिसकेका समिति सबैलाई चाहिँ म धन्यवाद दिँदै फेरि पनि बधाई दिन चाहन्छु। अनि अब यहाँहरू सबैलाई शुभकामना दिँदै मलाई बोलाउनु भयो, दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि आभार व्यक्त गर्दै हाम्रो यो पूर्व समितिलाई धन्यवाद दिँदै नयाँ अब आउने समितिलाई पनि फेरि पनि बधाई भन्दै, अग्रिम बधाई भन्दै सामाजिक उद्यमी महिला सञ्जाल नेपाल सेवा नेपालको तर्फबाट र म राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै सहकारी अभिवादन भन्दै बिदा हुन्छु। जय सहकारी।
यसै 3 नम्बर वडाका वडा अध्यक्ष होमनाथ पौडेलज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
67 सालदेखि स्थापना भएको संस्था 14औं वर्ष आज प्रवेश गर्दै गर्दा एकबद्धता, एक मन, एक तन भएर जति तपाईँहरूले यो हर्षोल्लासका साथ यो संस्थालाई आज यति छिटो प्रगति गरेर यसको जुन उन्नतिशीलको कामनामा लाग्नु भएको छ, सम्पूर्ण शेयर सदस्य एवं कृषक समूह यो 22वटा समूह बनेर आज यो संस्था गठन भएको रहेछ। अहिले विस्तार गर्दै गर्दा जसले यो नेतृत्व गर्यो, जसले यो परिकल्पना गर्यो, इन्टरनेसनल उसमा रोबर्ट ओवेनले जुन यो सहकारीलाई एउटा परिकल्पना गरे मजदुरको आन्दोलनबाट र यो आज विस्तार हुँदै नेपालमा 2013 सालमा स्थापना भएको पाइन्छ बखान सहकारी, जसले यो नेपालको पहिलो नाम राखेको छ। त्यस्तै गरी हाम्रो देवचुली नगरपालिकामा मलाई लाग्छ यो कति स्थानमा पर्छ त्यो ठ्याक्कै भन्न नसके तापनि तर महिलाहरूको हकमा सबैभन्दा प्रगतिशील र अग्रगामी स्थानमा यो संस्था रहेको मैले महसुस गरेको छु। किनभने हामी समग्र देवचुली नगरपालिकाको सबै सहकारीलाई हेर्दाखेरि आज यो संस्थाले गरेको उन्नति प्रगतिप्रति हामी सन्तुष्टि छौँ। हामी देवचुली नगरपालिकामा निर्वाचित भएर गइसकेपछि जुन यो स्थापना कालमा आज जुन आदर्शिला यो संस्था बनेको छ, जसको लागि तपाईँहरू हो, आज पार्वती दिदीलाई उपमेयर बनाउन सफल भयो, यो प्लेटफर्म दिने यही संस्थाबाट सुरु भएको छ। र जति पनि समग्र देवचुली नगरपालिकाले हामीहरूलाई जहाँ जसरी चाहिँ एउटा अभिभार सुम्पिएको छ, यो कुराहरूमा हामी सहकारीप्रति सकारात्मक सोचका साथ अगाडि बढेकै छौँ। र आज जुन बेला हिजो यसले बामे सरेको बेला जसले संस्थापन कालमा एउटा सङ्गठन गर्न त्यसमा खेल्नु हुने भूमिका जुन अध्यक्षहरूले गर्नुभयो, सुरुकोले संस्था सङ्गठन विस्तारमै लाग्नु पर्यो। र दोस्रो कार्यकालमा चन्द्रकला पाठक जुन उहाँलाई म आमा समान गर्न चाहन्छु, आमाको दर्जा हो, जसले एउटा आफू जति बौद्धिकतामा रहेर जस्तो आफ्नो क्षमता थियो त्यो क्षमतालाई हेर्ने हो भने आज तल्लो स्तरका दिदीबहिनीलाई एउटा आरसिडिसी भन्ने एउटा संस्थाबाट लोन ल्याएर उहाँले त्यो ब्याङ्कको ग्यारेन्टी गरेर जुन दिदीबहिनीहरूले उहाँप्रति एउटा सदस्यता देखाएर त्यो संस्थालाई ऋण सशुल्कमा ऋण दिएर आज यो संस्थालाई यो ठाउँमा उभ्याएको मलाई इतिहासमा सम्झना छ। मैले अगाडि नै बोलेर तपाईँहरूलाई यही कुराहरू राख्दै आगामी नेतृत्व चयनको लागि सही नेतृत्व छानियोस्, सही एउटा उद्गमशील बनोस् र आज जुन आदर्शिलाबाट आज यो अवस्था खडा भएको छ, यो कुराहरू समग्र सम्पूर्ण दिदीबहिनीहरूले यसलाई ध्यान मध्यनजर गरेर आजका भए गरेका प्रगतिमा राम्ररी छलफल गर्नुहोला र आज यो प्रगति प्रतिवेदनप्रति सबै कुराहरूको तपाईँहरूले सुन्न बुझ्न पाउने अधिकार छ। यसलाई आफ्नो अधिकार सुनिश्चित गर्दै आजको बन्द सत्रलाई सफलतापूर्वक समापन गर्नुहुनेछ भन्दै यो सभालाई भव्य र सभ्य पाल्नुहुने पूर्ण तपाईँ सेयर सदस्यहरूलाई हार्दिक नमन गर्दै र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
देवचुली नगरपालिका नगर उपप्रमुख पार्वता तिवारीज्यू आजको विशिष्ट अतिथिज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आज यो सहकारी संस्था आज हामी वार्षिक 14औं वार्षिक साधारण सभामा उपस्थित छौँ। सबै दिदीबहिनीहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले सानो परियोजनाबाट सुरु गरेको छ यो एउटा महिला दिदीबहिनीहरूको समूह बनाएर एउटा परियोजना हेफर इन्टरनेसनल नेपाल र हिमवन्ती नेपाल नवलपरासीको साझेदारीमा यो परियोजना सञ्चालन भएको थियो र यो परियोजनामा प्रगति नगर र दिव्यपुरी दुईटा हामी साबिकका गाविसलाई लिएर यो परियोजना सञ्चालन गरेका थियौँ। यो दुईटा परियोजना, यो एउटा परियोजनामा दुईटा सहकारी संस्थाहरू छन्। एउटा मिलनसार सहकारी संस्था छ, यो एउटा उद्यमी, यो एउटा सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्था छ र एउटा अर्को हाम्रो अर्को पहिलो यो परियोजनाको सहकारी संस्था हामी ज्ञानज्योति सहकारी संस्था छ, त्यसको अध्यक्ष पनि यहाँ हुनुहुन्छ। तिनवटा हेफर इन्टरनेसनल नेपाल र हिमवन्ती नेपालबाट सञ्चालन भएको परियोजनाबाट तिनवटा हामीले उद्यमशील महिला सहकारी संस्थाहरू स्थापना गरेका छौँ। सबै सहकारी संस्थाहरू राम्रोसँग चलेको छ र अझै उद्यमशील हिसाबले एउटा लक्ष्य लिएर हिँडेको यो एउटा सहकारी संस्था जुन सकलादेवी सामाजिक उद्यमी सहकारी संस्था हो। एउटा समूह बनाएर समूहको माध्यमबाट हामीले विभिन्न खालका तालिमहरू सञ्चालन गऱ्यौँ। समूहको माध्यमबाट एउटा नाता गाँच्ने गरी बाख्रा हामी भैँसी गर्दै हामी विभिन्न खालका तालिमहरू सञ्चालन गरेर एउटा नाता कायम गऱ्यौँ र हामी यो सहकारी परियोजना सकिएपछि हामी सहकारीमा परिणत गऱ्यौँ। सहकारीमा परिणत गरेको पनि 14 वर्ष भइसकेछ र यो 14 वर्षको अन्तरालमा यो सहकारी संस्था एउटा महिलाहरूले मात्रै सञ्चालन गरेको सहकारी संस्था कसरी यो सहकारी संस्था यहाँसम्म आइपुग्यो, ठुलो चुनौती छ। यो चुनौतीको बावजुद पनि यो सहकारी संस्थालाई यहाँसम्म ल्याइ पुर्याउने हाम्रा सहकारीमा रहनुहुने निवर्तमान संस्थापक अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू र यहाँसम्म ल्याइ पुर्याउने हालको अध्यक्ष इन्दिरा वाग्ले लगायत यहाँको व्यवस्थापन गर्ने हाम्रो व्यवस्थापकहरू सुमिन्द्रा बहिनीदेखि लिएर थुप्रै यहाँ व्यवस्थापकहरू हुनुहुन्छ। उहाँ सबै तपाईँहरू अरू सञ्चालक समितिमा रहनुहुने सदस्य हुनुहुन्छ, अरू सेयर सदस्य हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। सबैको सहयोगबाट यो सहकारी संस्था यहाँसम्म आइपुगेको छ। हामीलाई गर्व गर्न लायक एउटा महिलाले सञ्चालन गरेको एउटा सहकारी हेर्न लायक एउटा नवलपुरको उद्यमी महिला सहकारीमा हेर्दाखेरि यो हामीले एक नम्बरमा देख्छौँ। देवचुली नगरपालिकाको उद्यमी महिला सहकारीमा यो एक नम्बरको सहकारी हो। हामीले नगरपालिका म त्यहाँ यो सहकारीका संस्थाका सबै सेयर सदस्य दिदीबहिनीहरूले मलाई मतदान गरेर त्यो ठाउँमा पुर्याउनु भएको छ। म आफूले जन्माएको सहकारी संस्था हो, मलाई भित्रैदेखि यो सहकारीलाई माया लाग्छ, अरू सहकारीलाई लाग्छ, तर आफूले जन्माएको सहकारी संस्था, आफूले जन्माएको म त एउटा आमा पनि हो नि। हामीले आफूले आफ्नो बच्चालाई कति माया गरिन्छ त्यस्तै आफूले जन्माएको सहकारी संस्थालाई त्यत्तिकै माया लाग्दो रहेछ। मैले यहाँको वार्ड नम्बर 1 को वार्ड नम्बर 3 को अध्यक्ष भर्खरै आफ्नो शुभकामना मन्तव्य दिएर जानुभएको छ। उहाँ असाध्यै सामाजिक व्यक्तित्व हो। उहाँको र मेरो सहकारीको विषयमा नगरपालिकामा धेरै समय छलफल भइरहेको हुन्छ। हामीले योभन्दा अघिल्लो वर्ष किसानले उत्पादन गरेको दुध बिक्री भएन, यहाँ दुध बिक्री नभएपछि यो दुधलाई हामीले चिस्यान केन्द्र बनाउनु पर्छ भनेर वार्डमा छुट्याएको बजेट र नगरपालिकामा भएको बजेटलाई हामीले यहाँ सहयोग गऱ्यौँ। हामीले त्यो सहयोग गर्ने र छलफलमा भाग लिने, छलफल गर्ने, यो सहकारीलाई माया गर्ने जुन तपाईँको वार्ड अध्यक्ष एकदमै सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँले यो सहकारीलाई धेरै माया गर्नुभएको छ, तपाईँहरूले उहाँलाई धन्यवाद दिनुपर्छ। त्यसले गर्दाखेरि एउटा संस्था जन्माउनु मात्रै ठुलो कुरो होइन, यो संस्थालाई चलायमान बनाउनु पर्ने, यो संस्थाको लक्ष्य उद्देश्य के छ, त्यो लक्ष्य उद्देश्य पुरा गरेर हामी लक्ष्यमा पुग्नको लागि हामी धेरै मिहिनेत गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ। अब हामी धेरै उकाली ओह्राली पार गरेका छौँ। अब हाम्रो महिला दिदीबहिनीहरू, अब तपाईँ हामी उद्यमशील हुन जरुरी छ। उद्यमशील हुनको लागि हामी तपाईँहरू सहकारीबाट तपाईँ पैसा लानुहुन्छ, गाई किन्नुहुन्छ, भैँसी किन्नुहुन्छ र पाल्नु भएको छ, दुध सहकारीमा ल्याउनु भएको छ र आफ्नो घरको गुजारा टार्नु भएको छ। तर भने जति दुधको मूल्य तपाईँहरूले पाउनु भएको छैन। अहिले पनि दुधको मूल्य सुन्दाखेरि तपाईँले दुःख गरेको दुधको मूल्य अहिले पनि मूल्य पाउनु भएको छैन। त्यसले गर्दाखेरि बजारको व्यवस्था गर्नुपर्छ र अहिले तपाईँहरूलाई जसले जन्मायो, हामी सँगसँगै थियौँ, हेफर इन्टरनेसनल नेपाल, हामी त्यसको सहयोगी थियौँ र त्यो संस्थाले फेरि दुग्ध विविधीकरण गर्ने कार्यक्रमहरू ल्याउँदैछ। त्यसको लागि नगरपालिका तपाईँहरूले दुग्ध विविधीकरणमा कार्यक्रम गर्नु दिदीबहिनीहरू, नगरपालिका तपाईँहरूको साथमा छ। के सहयोग गर्नुपर्छ नगरपालिकाले? साझेदारीमा सहयोग गर्ने कुरा, महिला दिदीबहिनीहरूलाई दुग्ध विविधीकरणबाट उद्यमी बनाउने कुरामा हामी सँगै साथमा छौँ। हामीले सहयोग गर्ने कुरा मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म सुरुमा दिदीबहिनीहरूले रहर गर्नुभयो, यो दुधको डेरी खोल्न रहर गर्नुभयो, जग्गा किन्नुभयो। ओहो कसरी किन्नुभयो होला दिदीबहिनीहरूले यो जग्गा, पिरै पर्यो, ऋणै लाउनु भयो होला भन्ने पिरै पर्यो। त्यसपछि भवन बनाउनलाई केही सहयोग गर्नुपर्छ भनेर यो भवन बनाउन नगरपालिकाले केही न केही हामी सहयोग गऱ्यौँ। अब डेरीको लागि त खोल्नुभयो र हामी ट्र्याक्टर खरिद गर्दैछौँ भन्नुभयो, हामी साझेदारीमा ट्र्याक्टर पनि खरिद गर्न नगरपालिकाबाट हामी सहयोग गऱ्यौँ र पोहोर साल सिसिएनको लागि पनि सहयोग गऱ्यौँ। नगरपालिकाले हामीले गर्न मिल्ने उद्यमशील हाम्रो महिला दिदीबहिनीलाई हामी अगाडि बढाउन खोज्छौँ। महिला पनि अहिले पनि हामीलाई यो समाजले दोस्रो दर्जाको नागरिकको रूपमा समाजले अहिले पनि हेरिरहेछ दिदीबहिनीहरू। त्यसले गर्दा हामीले थुप्रै खालका तालिमहरू सञ्चालन गऱ्यौँ। यहाँ महिला सशक्तिकरण हुने खालका तालिमहरू सुरु गऱ्यौँ, जेन्डर ब्यालेन्सका कार्यक्रमहरू हामी सुरु गऱ्यौँ, थुप्रै खालका हेफरका आधारशिला हामीले सुरु गऱ्यौँ, थुप्रै खालका तालिमहरू पार गरेर हामी यो अहिले सहकारीको यो क्षणसम्म आइपुगेका छौँ। त्यसले गर्दा हाम्रो समाज अहिले पनि महिलाहरूले केही गर्न सक्दैनन्, गर्दैनन्, जान्दैनन् भन्ने अहिले पनि यो समाज छ। यो समाज परिवर्तन गर्ने तपाईँ हामीले गर्नुपर्छ, कसैले नि गर्दैन। त्यसले गर्दा हामी महिला सशक्तिकरण हुनुपर्छ। हामी धेरै हाम्रो क्षमतालाई हामीले वृद्धि गर्नुपर्छ। गर्नुभएको छ, गर्नुभएको छैन भन्ने होइन, सबै दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। नगरेको भए यो सहकारी संस्था यहाँसम्म आइपुग्ने थिएन। यो सहकारी संस्था अहिले पनि हेर्दाखेरि 12-13 करोड यसको कारोबार छ, करिब 6-7 करोड यसको कोषमा, 6-7 करोड यसको कोषमा छ। 904 जना दिदीबहिनीहरू सेयर सदस्य तपाईँहरू हुनुहुन्छ। यो सहकारी संस्थालाई अझै धेरै सेयर सदस्य हामीले बनाउनुपर्छ। तर सेयर सदस्य बनाउँदाखेरि हेफरको आधारशिला तालिम दिने, सहकारीका सिद्धान्तहरूको तालिम दिने गरेर तपाईँहरूले सहकारीमा आबद्ध गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हेफरको आधारशिला तालिम लिएको व्यक्ति हेर्दाखेरि नै छुट्टै अनुशासित, छुट्टै खालको मिजासी देखिन्छ। त्यसले गर्दाखेरि हामी त्यसलाई तालिम लिएर मात्रै सहकारीमा आबद्ध गरौँ। यो सहकारी संस्थाको भविष्य छ। आज यो सहकारी संस्थामा यो साधारण सभा मात्रै होइन, यसको हामीले आज चौथो अधिवेशन सत्रमा पनि छौँ। अब यो सहकारी संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, अझै यसलाई धेरै नै माथि लानको लागि, धेरै नै यसको प्रगति गर्नको लागि एउटा एकदमै राम्रो, एकदमै सक्रिय, एकदमै जुझारु एउटा समिति बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा पक्कै पनि आज यो दिदीबहिनीहरूको महत्त्वपूर्ण दिन हो। तपाईँहरू नआत्तिनुहोस्। भोलि तपाईँहरूले यो आजको दिनलाई महत्त्व दिनु भएन भने, भोलि यो सहकारी संस्थामा राम्रो नेतृत्व दिन सकेनौँ भने, बनाउन सकेनौँ भने, भोलि यो सहकारी संस्था गतिशील रूपले अगाडि बढेन भने हाम्रो फेरि यो सहकारी संस्था माथि जान सक्दैन। त्यसले गर्दा सबै दिदीबहिनीहरूलाई आज धैर्य रहेर आज यो उद्घाटन सत्र सकिएपछि बन्द सत्रमा तपाईँहरू सबै रहेर नेतृत्व चयन गर्नुहोस्, भेग मिलाउनुहोस्, टोल मिलाउनुहोस्। सहकारीको सिद्धान्त अनुसार तपाईँले कति बनाउनुपर्छ सेयर सदस्यबाट सदस्यहरू, समिति सञ्चालक समिति त्यो बनाएर एकदमै राम्रो, एकदमै चलायमान समिति बनाउनको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र आउने समितिलाई बधाई शुभकामना दिन चाहन्छु। अहिलेसम्म गरिरहेको यहाँसम्म ल्याइ पुर्याउनु हुने सबै सञ्चालक समितिका दिदीबहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरू सफल हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले यहाँ आज धेरै भन्नुपर्छ भन्ने लाग्दैन। दिदीबहिनीहरू तपाईँहरू सबैले मैले तपाईँलाई चिनेको छु। सहकारी संस्था तपाईँहरूले मलाई जुन ठाउँमा अहिले पुर्याउनु भएको छ तपाईँहरूको सबैको योगदान छ। अरू धेरै भन्न चाहन्न। यो सहकारी संस्थालाई अबका दिनहरूमा के गर्नुपर्छ, मैले हाल्न मिल्ने भए अहिले भर्खरै बजेट हाल्थेँ, तर अहिलेको नियम कानुनले सहकारीलाई यो नाफामूलक संस्था हो, सहकारीलाई बजेट हाल्न पाइँदैन भनेको छ। त्यसले गर्दाखेरि हामीलाई बन्देज गरेको छ, कानुनले समाएको छ। त्यसले गर्दा अहिले हामीले बजेट राख्न सकेका छैनौँ। तर दुग्ध विविधीकरणमा हामी सहयोग गर्न सक्छौँ। किन यो उद्यमशीलताको कार्यक्रम हो। उद्यमशीलताको कार्यक्रमको लागि महिला दिदीबहिनीहरूलाई सहयोग गर्न मिल्छ। यो उद्यमशीलता अब बन्ने कार्यक्रमको लागि, जुन दुग्ध विविधीकरण कार्यक्रमको लागि हेफरसँग पनि म कुरा गर्छु। हेफरले के कति सहयोग गर्ने छ, अरू हामीले नगरपालिकाले के कति सहयोग गर्न सक्छौँ, त्यो कुरा म नगरपालिकामा पनि यो कुरालाई मैले अगाडि बढाउँछु र म सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँको यो साधारण सभा, यो चौथो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय सहकारी।
हामी अब कार्यक्रम सम्मान कार्यक्रमतिर गइरहेका छौँ। यसै सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्था लीका सेयर सदस्य श्रीमती रूपा कमिनीज्यू ज्येष्ठ नागरिक हुनुभएकोले अगाडि मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्थाको सेयर सदस्य जयमाया मुग्मीले यसै संस्थाको नियमअनुसार नियमित किस्ता ब्याज असुली गर्दै आउनुभई असल ऋणीमा पर्न सफल हुनुभएको छ। उहाँ पनि लगत्तै यस मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला है। यसै सहकारी संस्थालीको आर्थिक वर्षमा 904 जना मध्ये सेयर सदस्य मध्ये सबैभन्दा धेरै 1,09,724 बचत गर्ने कुमारी विष्णु पाण्डे भण्डारीज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अन्त्यमा आजको यस ऐतिहासिक अधिवेशनलाई सफल बनाउन योगदान पुर्याउनु हुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यू, अध्यक्षज्यू, सदस्यज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सहकारी भनेको एकताको शक्ति हो। यो शक्ति हामी सबैको साझा प्रयासबाट सम्भव भएको हो। म विश्वास गर्छु कि हाम्रो सहकारीले आगामी दिनहरूमा अझ धेरै उपलब्धिहरू हासिल गर्नेछ, हरेक चुनौतीहरूको अवसरमा बदल्नेछ। हाम्रो प्रतिबद्धता नै हाम्रो सफलता हो भन्दै आजको यस गरिमामय कार्यक्रम भव्य र सभ्य सफल पारिदिनु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको यो खुल्ला सत्र कार्यक्रम समापन भए खुल्ला सत्र समापन गरिदिनु हुनको लागि अध्यक्षलाई अनुमति दिँदै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, जय सहकारी, जय सहकारी।
यस सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा तथा चौथो नेतृत्व चयनमा गरिमामय बढाउन हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, हामीलाई माया गरी यस सभामा पाल्नुहुने सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सहकारी संस्थाका सल्लाहकार शुभचिन्तकज्यूहरू, संस्थाका विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू, सदस्य कृषक दाजुभाइ दिदीबहिनी, सम्पूर्ण सेयर सदस्यहरू, कर्मचारी साथीहरू र सहकारीलाई माया गर्ने सम्पूर्ण महानुभावहरूलाई यस गरिमामय सभामा हार्दिक स्वागत सहित न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम मुलुकमा सञ्चालित सहकारी लगायतका आन्दोलनमा दिवंगत अमर शहीदहरू र यस संस्थामा आबद्ध भएर संस्थाको जन्मकालदेखि आजका दिनसम्म यसको विकास क्रममा उल्लेखनीय रूपले योगदान पुर्याउनु हुने दिवंगत सेयर सदस्यहरू र सदस्यहरूका दिवंगत परिवारजनहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। हाम्रो संस्था हेफर इन्टरनेसनल नेपाल, हेमन्ती नेपाल र साबिक दिव्यपुरी गाविसको सहयोगमा सञ्चालित सामुदायिक विकास परियोजनाको उपज हो। हेफरको सहकारीको क्षेत्रमा कसरी काम गर्न सकिन्छ भनेर सुरुवात गर्ने क्रममा मिति 2067 साल पौष 9 गते विधिवत रूपमा यस संस्थाको स्थापना भएको हो। यस्तो पृष्ठभूमिबाट स्थापना भएको सहकारी आज सफलतापूर्वक 14औं वार्षिक साधारण सभाको आयोजना गर्ने दिनसम्म आइपुगेको छ। सहकारी संस्थाको गरिमामय 14औं वार्षिक साधारण सभा तथा चौथो नेतृत्व चयनमा उपस्थित आदरणीय अतिथि महानुभावहरूलाई स्वागत गर्दै संस्थाका गतिविधिहरू सुनाउन पाउँदा हामीलाई निकै खुसी लागेको छ। स्थानीय स्रोत र सम्भावनामा आधारित वातावरण मैत्री कृषि, पशु तथा गैर कृषिजन्य सामाजिक उद्यमहरूको प्रवर्धनमा सहयोग पुर्याउनु, सदस्यहरूमा स्वावलम्बन, पारिश्रमिक सहयोग र मितव्ययिताको भावना जागृत गराई बचत गर्ने बानीको विकासमा सहयोग पुर्याउँदै सदस्यहरूको सर्वाङ्गीण विकास गरी गरिबी निवारणमा योगदान गर्नु संस्थाको मुख्य उद्देश्य हो। यस सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडले देवचुली नगरपालिकाभरि कार्यक्षेत्र बनाई आफ्नो सेवा प्रवाह गर्दै आइरहेको छ। वडा नम्बर 1 देखि 7 सम्म गठन भएका 22 समूहमा गरी 904 जना सेयर सदस्य महिला दिदीबहिनीहरू यस सहकारीमा सङ्गठित छौँ। गत आर्थिक वर्षको असार मासान्तरसम्म संस्थाको सेयर पुँजी 61,41,100 रहेको छ। बचत 3,24,45,710 रुपियाँ रहेको छ। त्यसै गरी 2081 साल असार मासान्तर संस्थागत कुल पुँजी 6,42,45,416 रुपियाँ भएको निवेदन गर्न चाहन्छु। संस्थामा 13 जनाको सञ्चालक समिति छ। 3 सदस्यीय संस्थाको लेखा सुपरिवेक्षण समिति पनि क्रियाशील रहेको छ। ऋण उपसमिति, शिक्षा उपसमिति, डेरी उपसमिति, चोकर व्यवस्थापन उपसमिति, बजार व्यवस्थापन समिति, बजार व्यवस्थापन उपसमिति र सल्लाहकार समिति क्रियाशील हुँदै आएको छ। संस्थामा 5 जना कर्मचारीहरू कार्यरत छन्। किसानको जीवनशैलीलाई रूपान्तरण गर्नु हाम्रो धर्म हो। त्यसैले संस्थाले पनि समय अनुकूल आफूलाई क्रियाशील र रूपान्तरित बनाउनु पर्दछ भन्नेमा हामी दृढ छौँ। हामी हाम्रो रहरले यस अभियानमा लागेका हौँ। कसैको निर्देशनमा होइन, बदलिँदो समय र परिवेश अनुसार संस्थाको कार्यशैली र कार्यनीतिमा परिवर्तन गर्दै जानुपर्दछ भन्ने विषयमा पूर्ण सचेत छौँ। विभिन्न समस्याका बावजुद हामीले हाम्रो अभियानलाई निरन्तर रूपमा जारी राखेका छौँ र आगामी दिनमा समेत समस्याको समाधान र विकल्प खोज्दै नयाँ जोस, जाँगर र उत्साहका साथ सहकारीको अभियानमा निरन्तर लागि पर्ने निवेदन गर्न चाहन्छु। सिजी बुररी नेपाल प्रणालीबाट बियर उत्पादन हुँदा निस्केको चोकर सहुलियत दरमा किसानको घर घरमा पुर्याई सेवा प्रदान गरी व्यवसाय विकासको थप एउटा सेवा मार्फत संस्थाको सदस्य किसानप्रतिको उत्तरदायित्व पुरा गर्ने कार्य गर्न पाउँदा हामीलाई गर्व लागेको छ। संस्थाले गत आबमा नै सहकारीको कार्यालय भवन र व्यवसायका लागि आवश्यक पर्ने जग्गा खरिद गरी आफ्नै सङ्कलन केन्द्र, व्यवसाय सेवा केन्द्र र कार्यालय भवन समेत निर्माण गरी सोही ठाउँबाट सेवा दिँदै आएको कुरा यहाँहरूलाई विधिवतै छ। यस सहकारी संस्थाले आफ्ना सेयर सदस्यलाई सुविधा होस् भनेर मनोकामना हस्पिटल प्रणालीसँग सेयर सदस्य र उहाँहरूका परिवारहरूलाई उपचारमा 20% छुट गर्ने सम्बन्धी सम्झौता गरेको जानकारी गराउँदछु। साथै मिति 2080 6/11 गतेदेखि आइएमई लाइफ इन्सुरेन्ससँग पनि सम्झौता गरी ऋणहरूको बिमा गर्ने कार्यको सुरुवात गरिएको छ। यस कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था तथा व्यक्तिहरूलाई आज यसै गरिमामय सभाबाट सम्झन चाहन्छु। उहाँहरूको सहयोगप्रति हामी सधैँ कृतज्ञता छौँ। पशु सेवा शाखा देवचुली नगरपालिकाबाट यस वर्ष 4,64,127 रुपियाँ, देवचुली नगरपालिका वडा नम्बर 3बाट 3 लाख रुपियाँ गरी संस्थाको 1,85,873 रुपियाँ गरी 9,50,000मा हामीले यो के भन्न खोजेको भने हामीले 9,50,000मा हाम्रो 3,000 लिटरको भ्याट खरिद गरेका थियौँ। त्यसलाई नगरपालिका र वडाबाट 4,64,100 नगरपालिकाबाट र 3 लाख रुपियाँ वडाबाट बजेट परेको थियो र बाँकी हामीले यो 1,85,883 रुपियाँ संस्थाबाट खर्च गरेका थियौँ। त्यो भन्न खोजेको। चिलिम भ्याट ल्याउन सफल भएका छौँ। साथै सिसी क्यामेरा पनि जडान गरिएको छ। त्यसै गरी भेटनेरी अस्पताल तथा पशु सेवाबाट विज्ञ केन्द्रले उपलब्ध गराउने दुध उत्पादन तथा बिक्रीमा आधारित अनुदान बापत प्रथम पटक प्रति लिटर 2 रुपियाँ 50 पैसाको दरले जम्मा रु 6,12,796 रुपियाँ हामीले ल्याउन सफल भयौँ पहिलोचोटि। र दोस्रो पटक प्रति लिटर 59 पैसाका दरले हुने जम्मा रकम रु 2,61,515 रुपियाँ ल्याउन सफल भयो। र यस संस्थाले प्रति लिटर किसानहरूमा 4 रुपियाँका दरले 27,77,660 रुपियाँ किसानहरूलाई अनुदान स्वरूप प्रति लिटर 4 रुपियाँको दरले बाँड्न सफल भयौँ। सहकारी मार्फत दुध बिक्री गर्ने किसानलाई बोनस वितरण गरेका छौँ। त्यही 27 लाख मध्येको कुरा है यो। र यस सहकारी संस्थाले वार्षिक सरदर 1900 लिटर दुध खरिद गरेको जानकारी गराउँदछौँ। उपस्थित महानुभावहरू, यस सकलादेवी सामाजिक उद्यमी महिला सहकारी संस्था लीलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने हेफर इन्टरनेसनल नेपाल, हिमालय सामुदायिक विकास मञ्च, सामाजिक उद्यमी महिला सञ्जाल नेपाल, सेवा नेपाल, देवचुली नगरपालिकाको तत्कालीन र वर्तमानका नगर प्रमुख, नगर उपप्रमुख, स्थानीय तहका वडा अध्यक्षहरू तथा वडा सदस्यहरू लगायत सम्पूर्ण टिम र मेरा सहकर्मी समिति तथा उपसमितिका साथीहरू, कर्मचारी तथा सेयर सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस संस्थालाई अझ क्रियाशील र दरिलो बनाउन यहाँहरूको सहयोग र योगदान रहिरहनेछ भन्ने कुरामा सम्पूर्ण विश्वस्त रहेको छु। अन्त्यमा यस संस्थाको सेयर सदस्यहरूलाई बन्द सत्रको अन्त्यसम्म बसेर सकारात्मक सुझाव दिनुहुन अनुरोध गर्दछु।
हेर कति रमाइलो भयो, सकलाको क्या राम्रो नाम रह्यो। हेर कति रमाइलो भयो, सकलाको क्या राम्रो नाम रह्यो। हेर कति रमाइलो भयो, सकलाको क्या राम्रो नाम रह्यो। साथीहरू नाचौँ न कोही त। हे हेर्दा हेर्दै बोहरा भरा पुरा भयो मनको रहर। हेर्दा हेर्दै बोहरा भरा पुरा भयो मनको रहर। हेर्दा हेर्दै बोहरा भरा पुरा भयो मनको रहर। हे लम्किरहोस् प्रगति पथमा मिली बसौँ यो एउटै रथमा। लम्किरहोस् प्रगति पथमा मिली बसौँ यो एउटै रथमा। लम्किरहोस् प्रगति पथमा मिली बसौँ यो एउटै रथमा। हे हाम्रा साथी राम्रा नै बनुन्, सकलालाई नराम्रो नभनुन्। हाम्रा साथी राम्रा नै बनुन्, सकलालाई नराम्रो नभनुन्। हाम्रा साथी राम्रा नै बनुन्, सकलालाई नराम्रो नभनुन्। हे सकलाको माया छ गाडा, कहिल्यै पनि मान्दिन म टाढा। सकलाको माया छ गाडा, कहिल्यै पनि मान्दिन म टाढा। सकलाको माया छ गाडा, कहिल्यै पनि मान्दिन म टाढा। हे समितिमा नरहे पनि भेट हुँदा बिर्सियो नभने। समितिमा नरहे पनि भेट हुँदा बिर्सियो नभने। समितिमा नरहे पनि भेट हुँदा बिर्सियो नभने। भेट हुँदा बिर्सियो नभने। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।
धेरै धेरै धन्यवाद।